ओम शान्ति। आज श्रावण 11 गते आइतबार। बाबाको अव्यक्त महावाक्य छ 27 जुलाई 2025। रिभाइज डेट छ 14 मार्च 2006। मुरलीको शीर्षक परमात्मा मिलनको अनुभूतिको लागि उल्टो मेपनलाई जलाउने होली मनाओ। दृष्टिको पिचकारीद्वारा सर्व आत्माहरूलाई सुख, शान्ति, प्रेम, आनन्दको रङ लगाओ। आज होलीएस्ट बाबा आफ्ना होली बच्चाहरूसँग मिलन मनाइरहनु भएको छ। चारैतिरका होली बच्चाहरू टाढा बसेर पनि समीप छन्। बाप दादा यस्ता होली अर्थात् महान पवित्र बच्चाहरूको मस्तकमा चम्किरहेको भाग्यको सितारा देखिरहनु भएको छ। होली अर्थात् महान पवित्र बच्चाहरूको मस्तकमा चम्किरहेको भाग्यको सितारा स्वयं भगवानले देख्दै हुनुहुन्छ। यस्ता महान पवित्र पवित्र सारा कल्पमा अरू कोही बन्दैनन्। यस सङ्गम युगमा पवित्रताको व्रत लिने भाग्यवान बच्चाहरू भविष्यमा डबल पवित्र, शरीरले पनि पवित्र र आत्मा पनि पवित्र बन्छन्। सारा कल्पमा चक्र लगाओ, चाहे जति पनि महान आत्माहरू आएका छन्, शरीर पनि पवित्र र आत्मा पनि पवित्र। यस्तो पवित्र न धर्मात्मा बनेका छन् न महात्मा बनेका छन्। बाप दादालाई तिमी बच्चाहरूमाथि गर्व छ। वाह मेरा महान पवित्र बच्चाहरू, वाह। डबल पवित्र डबल ताजधारी पनि कोही बन्दैन। डबल ताजधारी पनि तिमी श्रेष्ठ आत्माहरू बन्छौ। आफ्नो त्यो डबल पवित्र डबल ताजधारी स्वरूप अगाडि आइरहेको छ नि। त्यसैले तिमी बच्चाहरूको जुन यस सङ्गम युगमा यथार्थ जीवन बनेको छ, त्यस एक एक जीवनको विशेषताको यादगार दुनियाँका मानिसहरूले उत्सवको रूपमा मनाइरहेका छन्। आज पनि तिमीहरू सबै स्नेहको विमानमा होली मनाउनको लागि आइपुगेका छौ। होली मनाउन आएका हौ नि। तिमीहरू सबैले आफ्नो जीवनमा पवित्रताको होली मनाएका छौ। हरेक आध्यात्मिक रहस्यलाई दुनियाँका मानिसहरूले स्थूल रूप दिएका छन्, किनकि उनीहरू देह अभिमानी छन् नि। तिमीहरू आत्मा अभिमानी छौ, आध्यात्मिक जीवन भएका छौ र उनीहरू देही अभिमानी बन्न सक्दैनन्, देह अभिमानमा छन्। त्यसैले सबै स्थूल रूप लिए। तिमीले योग अग्निद्वारा आफ्नो पुरानो स्वभाव संस्कारलाई भस्म गर्यौ, जलायौ र दुनियाँका मानिसहरूले स्थूल आगोमा जलाउँछन्। किन? पुरानो संस्कार नजलाएसम्म न परमात्मा सङ्घको रङ लाग्न सक्छ, न परमात्मा मिलनको अनुभव गर्न सक्छन्। त्यसैले तिम्रो जीवनको यति धेरै महत्त्व छ, जुन तिम्रो एक एक कदम उत्सवको रूपमा मनाइन्छ। किन? तिमीले पुरै सङ्गम युग उत्साह उमङ्गको जीवन बनाएका छौ। तिम्रो जीवनको यादगार एक दिनको उत्सव मनाउँछन्। हामीले सङ्गम युगमा पुरा जीवनलाई नै उत्सव उमङ्ग उत्साहको जीवन बनाएका छौँ, सङ्गम युगी जीवनलाई। त हाम्रो जीवनको यादगार एक दिनको उत्सव भक्तिमा यादगारको रूपमा चल्दै आउँछ। त्यसो भए सबैको यस्तो सदैव उमङ्ग उत्साह खुसीको जीवन छ नि? छ कि कहिलेकाहीँ छ? सदैव उत्साह छ वा कहिलेकाहीँ छ? जसले सम्झन्छन् सदैव उत्साहमा रहन्छौँ, खुसीमा रहन्छौँ। खुसी हाम्रो जीवनको विशेष परमात्मा गिफ्ट हो। जेसुकै होस् तर हाम्रो जीवनको खुसी उमङ्ग उत्साह जान सक्दैन। यस्तो अनुभव हुन्छ? उनीहरूले हात उठाओ।
बाबा सोध्दै हुनुहुन्छ, सदैव उमङ्ग उत्साह वाला जीवन छ वा कहिलेकाहीँको उत्साह छ? सदैव जीवनमा उत्साहमा खुसीमा रहन्छौ। खुसी हाम्रो जीवनको विशेष परमात्माको गिफ्ट हो। जेसुकै होस्, ब्राह्मण जीवनको खुसी उमङ्ग उत्साह जान सक्दैन। यस्तो अनुभव जसले गरेका छौ ती बच्चाहरूलाई बाबा भन्दै हुनुहुन्छ, हात उठाओ। बापदादा हरेक बच्चाको चेहरा सदैव हँसिलो हेर्न चाहनुहुन्छ, किनकि तिमी जस्तो खुस नसिब न कोही बनेको छ न बन्न सक्छ। बापदादा के चाहनुहुन्छ? सदैव बच्चाहरूको हँसिलो अनुहार हेर्न चाहनुहुन्छ। किन हेर्न चाहनुहुन्छ? किनकि बाबाको बच्चाहरू जस्तो खुस नसिब न कोही बनेको छ न कोही बन्न सक्छ। भिन्न भिन्न वर्गका यहाँ बसेका छौँ। यस्तो अनुभवी मूरत बन्नको लागि सोप्रति योजना बनाएका छौँ। बाप दादा खुसी हुनुहुन्छ, आज फलानु वर्ग फलानु वर्ग आएका छन्, स्वागत छ, बधाई छ, आएका छन्। सेवाको उमङ्ग उत्साह राम्रो छ, तर पहिला सोको योजना बाप दादाले देख्नुभएको छ। सेवाको उमङ्ग उत्साह बच्चाहरूमा धेरै राम्रो छ, तर बाबा के देख्दै हुनुहुन्छ? सोको योजना, सोको उन्नतिको योजना बाप दादाले देख्नुहुन्छ। योजनाहरू सबै वर्गकाले एक अर्कोभन्दा अगाडि बनाउँछन् र धेरै राम्रो बनाउँछन्। साथसाथै सो उन्नतिको योजना बनाउनु धेरै आवश्यक छ। हरेक वर्गका आत्माहरूले सेवाको प्लान, योजना उमङ्ग उत्साहले धेरै राम्रोसँग बनाउँछन्, बनाइरहेका छन्। तर बाबा के चाहनुहुन्छ? सेवाको साथसाथै सो उन्नतिको योजना बनाउनु यो धेरै आवश्यक छ। बापदादा यही चाहनुहुन्छ, हरेक वर्गले सो उन्नतिको यथार्थ योजना बनाउन् र नम्बर लिउन्। जसरी सङ्गठनमा भेला हुन्छौ, चाहे विदेशका होन् चाहे देशका, मिटिङ गर्छौ, योजना बनाउँछौ, बापदादा त्यसमा पनि राजी हुनुहुन्छ। तर जसरी उमङ्ग उत्साहले सङ्गठित रूपमा सेवाको योजना बनाउँछौ, त्यसरी नै त्यति नै उमङ्ग उत्साहले सो उन्नतिको नम्बर र अटेन्सन दिएर योजना बनाउनु। बापदादा सुन्न चाहनुहुन्छ, यस महिनामा यस वर्गकाले सो उन्नतिको योजना यथार्थमा ल्याएका छन्। के सुन्न चाहनुहुन्छ बापदादा? यस वर्गकाले यस महिनामा सो उन्नतिको योजना यथार्थमा ल्याएका छन्। जो पनि वर्गका आएका छन् सबै वर्गले हात उठाओ। अच्छा, यति आएका छन्, धेरै आएका छन्, सुनेको छु 5-6 वर्ग आएका छन्, धेरै राम्रो, ठिकै छ, आयौ। अब एउटा अन्तिम टर्न बाँकी छ। बापदादाले गृह कार्य त दिइसक्नु भएको थियो। बापदादा त दिनहुँ नतिजा हेर्नुहुन्छ। तिमीले सम्झन्छौ बाबाले अन्तिम टर्नमा हिसाब लिनुहुनेछ, तर बापदादा त दिनहुँ नतिजा हेर्नुहुन्छ। तिमीले सम्झन्छौ अन्तिम टर्नमा लिनुहुन्छ हिसाब। अझै पनि 15 दिन छ। यो 15 दिनमा हरेक वर्गका जो आएका छन् उनीहरूले पनि, जो आएका छैनन् ती वर्गका निमित्त बनेका बच्चाहरूलाई बाप दादा यही इसारा दिनुहुन्छ, हरेक वर्गले आफ्नो स्व उन्नतिको कुनै पनि योजना बनाऊ, कुनै विशेष शक्ति स्वरूप बन्ने वा विशेष कुनै गुणमूर्त बन्ने वा विश्व कल्याणप्रति कुनै न कुनै प्रकाश शक्ति दिने हरेक वर्गले आपसमा निश्चित गर र फेरि चेक गर। जो पनि वर्गका सदस्य छन्, सदस्य बनेर धेरै राम्रो गर्यौ, तर हरेक सदस्य नम्बर 1 हुनुपर्छ। सदस्य बनेर धेरै राम्रो गर्यौ, तर बाबा के चाहनुहुन्छ? हरेक सदस्य नम्बर 1 हुनुपर्छ। केवल नाम नोट भयो फलानु वर्गका सदस्य छन्, होइन, फलानु वर्गका स्वोन्नतिका सदस्य छन्, यो हुन सक्छ?
स्व उन्नतिको लागि बाबा विशेष जोड दिँदै हुनुहुन्छ। सेवाको साथमा स्व उन्नतिको पनि पुरा प्लानिङ हुनुपर्छ। केवल फलानु वर्गमा यो सदस्य बनेका छन्, यति सदस्य छन् होइन, हरेक सदस्य बाबा भन्नुहुन्छ नम्बर 1 हुनुपर्छ, स्व उन्नतिको लागि अग्रसर हुनुपर्छ। यो हुनसक्छ जो वर्गका निमित्त छन् ती निमित्तहरू उठ, विदेशमा पनि जो 4-5 निमित्त छन् उनीहरू उठ। बापदादालाई त सबै धेरै शक्तिशाली मूर्तिहरू लाग्छन्, धेरै राम्रा मूर्तिहरू छन्। त्यसो भए तिमीहरू सबैले सम्झन्छौ 15 दिनमा केही गरेर देखाउनेछौँ भन, हुन सक्छ? पुरै पुरुषार्थ गर्नेछौँ भन, के हुन सक्छ? प्रशासक वर्गले योजना बनाएको छ, कोही पनि रिसाउने छैनौँ। स्वोन्नतिको लागि प्रशासक वर्गकाले आफ्नो प्लानिङ सुनाउनु भयो, स्वोन्नतिको लागि कोही पनि रिसाउने छैनौँ। उनीहरूको जाँच पनि गर्छौ। तिमी बहिनीहरूले टिचरहरूसँग बाबा भन्दै हुनुहुन्छ, तिमी बहिनीहरूले हिम्मत राख्छौ, 15 दिनमा जाँच गरेर नतिजा बताउन सक्छौ। विदेशकाले त अँ भनिरहेका छन्, तिमीले के सम्झन्छौ? हुन सक्छ? भारतकाले बताऊ, हुन सक्छ? बाप दादालाई त तिमीहरू सबैको अनुहार हेरेर लाग्छ। बाप दादालाई के लाग्छ? सबै बच्चाहरूको अनुहार हेरेर लाग्छ नतिजा राम्रो छ। तर यदि 15 दिन पनि अटेन्सन राख्ने पुरुषार्थ गर्यौ भने यो अभ्यास पनि पछि काममा आउनेछ। अहिले यस्तो मिटिङ गर जसलाई लक्ष्य लिनु छ, कुनै पनि गुणको, कुनै पनि शक्ति रूपको, यसमा बाप दादाले नम्बर दिनुहुनेछ। बाप दादा त हेरिरहनुहुन्छ नम्बर 1 वर्ग सो सेवामा को को छन्, किनकि बाप दादाले देख्नु भएको छ योजना धेरै राम्रा बन्छन्, तर सेवा र सो उन्नति दुवै यदि साथ साथ छैनन् भने सेवाको योजनामा जति सफलता चाहिन्छ त्यति हुँदैन। त्यसैले समयको समीपतालाई अगाडि हेर्दै सेवा र स्व उन्नतिलाई संयुक्त राख। केवल स्व उन्नतिले मात्रै पनि हुँदैन, सेवा पनि चाहिन्छ, तर स्व उन्नतिको स्थितिले सेवामा सफलता अधिक हुनेछ। सेवा मात्रैले पनि हुँदैन। फेरि बाबा के भन्दै हुनुहुन्छ, केवल स्व उन्नतिले पनि हुँदैन, तर सेवामा सो उन्नतिको जुन स्थिति हुन्छ त्यस स्थितिले सेवामा अधिक सफलता दिलाउनेछ। सेवा वा स्व उन्नतिको सफलताको निशानी हो, सेवाको सफलताको, स्व उन्नतिको सफलताको निशानी हो। स्वयं पनि दुवैमा स्वयंसँग पनि सन्तुष्ट हो र जसको सेवा गर्छौ उनीहरूलाई पनि सेवाद्वारा सन्तुष्टताको अनुभव होस्। यदि स्वलाई वा जसको सेवाका निमित्त छौ उनीहरूलाई सन्तुष्टताको अनुभव हुँदैन भने सफलता कम, मेहनत ज्यादा गर्नुपर्छ। जसको सेवाका निमित्त बनेका छौ यदि स्वलाई उनीहरूलाई सन्तुष्टताको अनुभव हुँदैन भने सफलता कम, मेहनत ज्यादा गर्नुपर्छ। तिमीहरू सबैलाई थाहा छ सेवामा वा स्व उन्नतिमा सफलता सहज प्राप्त गर्ने गोल्डेन चाबी कुन हो? सेवामा वा स्व उन्नतिमा सफलता सहज प्राप्त गर्ने गोल्डेन चाबी कुन हो? बाबाले भन्दै हुनुहुन्छ तिमीहरू सबैलाई त्यो चाबी थाहा छ, अनुभव त सबैलाई छ। गोल्डेन चाबी हो चलन, चेहरा, सम्बन्ध, सम्पर्कमा निमित्त भाव, निर्माण भाव, निर्मल बाणी। गोल्डन चाबी सेवामा र स्व उन्नतिमा सहज सफलता प्राप्त गर्ने गोल्डन चाबी बाबा भन्दै हुनुहुन्छ। चलन, चेहरा, सम्बन्ध, सम्पर्कमा निमित्त भाव, निर्माण भाव, निर्मल बाणी। जसरी ब्रह्मा बाबा र जगदम्बालाई देख्यौ, तर अहिले कहीँ कहीँ सेवाको सफलतामा प्रतिशत हुन्छ। त्यसको कारण जे चाहन्छौ, जति गर्छौ, जति योजना बनाउँछौ, त्यसमा प्रतिशत किन हुन्छ? बापदादाले धेरै जसोमा कारण देख्नु भएको छ। सफलतामा कमीको कारण हो एक शब्द। सफलतामा कमीको कारण जति यो चाहन्छौँ, जति योजना बनाउँछौँ, चाहे जति नहुनुको कारण बाबाले देख्नुहुन्छ एक शब्दको कमी छ। सफलतामा कमीको एउटै शब्द छ, त्यो कुन शब्द हो? म। म शब्द तीन प्रकारले प्रयोग हुन्छ। देही अभिमानीमा पनि म आत्मा हुँ, म शब्द आउँछ। देह अभिमानमा पनि मैले जे भन्छु, जे गर्छु त्यो ठिक छ, म बुद्धिमान हुँ, यो हदको म देह अभिमानमा आउँछ। र तेस्रो म, जब कोही निराश हुन्छ तब पनि म आउँछ। मैले यो गर्न सक्दिनँ, ममा हिम्मत छैन, मलाई मात्रै किन यस्तो, मैले यो सुन्न सक्दिनँ, मैले यो समाउन सक्दिनँ। त्यसैले बाप दादा तिनै प्रकारका मका गीत धेरै सुनिरहनुहुन्छ। ब्रह्मा बाबाले जगदम्बाले जुन नम्बर लिनुभयो उहाँहरूको विशेषता यही रह्यो, उल्टो मैपनको अभाव रह्यो, अविद्या रह्यो। उल्टो मैपनको अभाव रह्यो, अविद्या रह्यो, ब्रह्मा बाबा मम्माको विशेषता। कहिल्यै ब्रह्मा बाबाले यो भन्नु भएन मैले राय दिन्छु, म सही छु। सदैव बाबा बाबा बाबाले गराइरहनु भएको छ, मैले गर्दिनँ, म होसियार छैन, बच्चाहरू होसियार छन्। जगदम्बाको पनि स्लोगन याद छ, पुरानालाई याद होला। जगदम्बा यही भन्नुहुन्थ्यो, हुक्मी हुकुम चलाइरहेछ, हुक्मीले हुकुम चलाइरहेछ, म होइन, चलाउनेवाला बाबाले चलाइरहनु भएको छ, गराउनेवाला बाबाले गराइरहनु भएको छ। त्यसैले पहिला सबैले आफूभित्रबाट यो अभिमान र अपमानको मलाई समाप्त गरेर अगाडि बढ। स्वाभाविक रूपमा हरेक कुरामा बाबा बाबा निस्कियोस्, स्वाभाविक रूपमा निस्कियोस्, किनकि बाबा समान बन्ने सङ्कल्प त सबैले लिएकै छौ। त्यसैले समान बन्नको लागि केवल यो एक रोयल मलाई जलाइदेऊ। बाबा के भन्दै हुनुहुन्छ? बाबा समान बन्नको लागि केवल यो एक रोयल मलाई जलाइदेऊ। अच्छा, क्रोध पनि गर्ने छैनौ। क्रोध किन आउँछ? मैपन आउँछ। जब मैपन जल्छ त क्रोध पनि आउने छैन। होली मनाउन आएका हौ नि, पहिला कुन होली मनाइन्छ? जलाउने। हुन त धेरै राम्रा छौ, धेरै योग्य छौ, बाबाका आशाका दीपक हौ, केवल यो अलिकति मलाई कट गरिदेऊ। दुईवटा मलाई कट गर, एउटा मलाई राख। किन? बाप दादा हेरिरहनु भएको छ, तिम्रै अनेक दाजुभाइ दिदीबहिनीहरू ब्राह्मण होइनन्, अज्ञानी आत्माहरू आफ्नो जीवनदेखि हिम्मत हारिसकेका छन्। अब उनीहरूलाई हिम्मतका पंख लगाउनुपर्छ। बिल्कुल बेसहारा भएका छन्, निराश भएका छन्। त्यसैले हे रहमदिल, कृपा दया गर्ने विश्वका आत्माहरूका इष्टदेव आत्माहरू, बाबा बच्चाहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्यसैले हे रहमदिल, कृपा दया गर्ने विश्वका आत्माहरूका इष्टदेव आत्माहरू, आफ्नो स्वभावना, रहमको भावना, आत्मभावनाद्वारा उनीहरूको भावनालाई पुरा गर। तिमीलाई दुःख शान्तिको भाइब्रेसन आउँदैन। तिमी आत्मा हौ, पूर्वज हौ, पूज्य हौ, वृक्षको फेद हौ, फाउन्डेसन हौ। सबैले तिमीलाई खोजिरहेका छन्, कहाँ गए हाम्रा रक्षक, कहाँ गए हाम्रा इष्टदेव। बाबालाई त धेरै पुकार सुन्नमा आउँछ। अब स्व उन्नतिद्वारा भिन्न भिन्न शक्तिहरूको सकाश देऊ, हिम्मतका पंख लगाऊ।
आफ्नो दृष्टिद्वारा दृष्टि नै तिम्रो पिचकारी हो। त्यसैले आफ्नो दृष्टिको पिचकारीद्वारा सुखको रङ लगाऊ, शान्तिको रङ लगाऊ, प्रेमको रङ लगाऊ, आनन्दको रङ लगाऊ। तिमी त परमात्मा सङ्घको रङमा आयौ, अरू आत्माहरूलाई पनि अलिकति आध्यात्मिक रङको अनुभव गराऊ, परमात्मा मिलनको मङ्गल मेलाको अनुभव गराऊ, भट्किरहेका आत्माहरूलाई ठेगानाको मार्ग बताऊ। त्यसैले सो उन्नतिको योजना बनाउनेछौ। यसमा स्वयंको चेकर बनेर चेक गर्नु। यो रोयल म त आइरहेको छैन, किनकि आज होली मनाउन आएका छौ। त्यसैले बाप दादा यही सङ्कल्प दिनुहुन्छ, आज देह अभिमान र अपमानको जुन म आउँछ, निराशाको म आउँछ, यसलाई जलाएरै जानु छ, साथमा नलैजानु। केही त जलाउँछौ नि, आगो जलाउँछौ कि ज्वालामुखी योग अग्नि जलाऊ? जलाउन आउँछ? ज्वालामुखी योग आउँछ कि साधारण योग आउँछ? ज्वालामुखी बना, लाइट माइट हाउस, यो मन पर्यो? कृपया ध्यान देऊ, मलाई जलाऊ। बाबा बच्चाहरूसँग बिन्ती गर्दै हुनुहुन्छ, रिक्वेस्ट गर्दै हुनुहुन्छ, कृपया ध्यान देऊ, मलाई जलाऊ। बाप दादा जब म मको गीत सुन्नुहुन्छ नि, तब स्विच बन्द गरिदिनुहुन्छ, वाह वाहका गीत हुन्छन्। म मको गीत सुनेपछि बाबाले स्विचै बन्द गरिदिनुहुन्छ। वाह वाहका गीत हुन्छन् भने बाबाले के गर्नुहुन्छ होला? जब वाह वाहको गीत हुन्छ भने आवाज ठुलो बनाइदिनुहुन्छ, किनकि म ममा खिचावट धेरै हुन्छ। हरेक कुरामा खिचावट गर्छन्, यो होइन, यो होइन, यस्तो होइन, त्यस्तो होइन। खिचावट हुनाले तनाव पैदा हुन्छ। बाप दादालाई लगाव, तनाव र स्वभाव, उल्टो स्वभाव राम्रो लाग्दैन। लगाव, तनाव र उल्टो स्वभाव बाप दादालाई राम्रो लाग्दैन। वास्तवमा स्वभाव शब्द धेरै राम्रो छ, स्वभाव, सोको भाव, तर यसलाई उल्टो बनाइदिएका छन्। न कुराको खिचावट गर, न आफूतर्फ कसैलाई तान, त्यसले पनि धेरै हैरानी दिन्छ। कसैले जतिसुकै तिमीलाई भनोस्, तर आफूतर्फ नतान, न कुरालाई तान, न आफूतर्फ तान, खिचावट खतम। बाबा र बाबा, बाबा र बाबा मनपर्छ नि? त्यसैले उल्टो मलाई यहाँ छोडेर जानु, साथमा लिएर नजानु, ट्रेनमा बोझ हुन्छ। उल्टो मलाई बाबा के भन्दै हुनुहुन्छ? यहीँ छोडेर जानु, साथमा लिएर नजानु, किनकि ट्रेनमा बोझ हुन्छ। तिम्रो गीत छ नि, म बाबाको बाबा मेरो छ नि गीत। त्यसैले एउटा म राख, दुईवटा म खतम। स्वमानको म राख्नु छ, अभिमान र अपमानको मलाई खतम गर्नु छ। त्यसो भए होली मनायौ, सङ्कल्पमा जलायौ। अहिले त सङ्कल्प गर्नेछौ, सङ्कल्प गर्यौ, हात उठाऊ, गर्यौ कि अलिअलि रहनेछ? अलिअलिको छुट्टी दिउँ। जसले सम्झन्छन् अलिअलिको छुट्टी हुनुपर्छ, उनीहरूले हात उठाऊ। अलिकति त रहन्छ नि, रहँदैन? तिमी त धेरै बहादुर छौ, बधाई छ। खुसीमा नाच गाऊ, तनावमा होइन, ताना तानमा होइन। अहिले एक सेकेन्डमा आफ्नो मनबाट सबै सङ्कल्प समाप्त गरेर एक सेकेन्डमा बाबासँग परमधाममा उच्चभन्दा उच्च स्थान, उच्चभन्दा उच्च बाबा, उहाँसँग उच्च स्थितिमा बस। बाबा समान मास्टर सर्वशक्तिवान बनेर विश्वका आत्माहरूलाई शक्तिहरूको किरण देऊ। अच्छा, बाबा बच्चाहरूलाई याद प्यार दिँदै हुनुहुन्छ। चारैतिरका होलिएस्ट हाइएस्ट बच्चाहरूलाई सर्व विश्व कल्याणकारी विशेष आत्माहरूलाई, सर्व पूर्वज र पूज्य आत्माहरूलाई, सर्व बाबाको दिल तख्त नसीन बच्चाहरूलाई बाप दादाको याद प्यार एवं दिलको आशीर्वाद सहित दिलको स्नेह एवं नमस्ते। टाढा टाढाबाट आएका पत्र, कार्ड, इमेल, कम्प्युटरद्वारा सन्देश बाप दादालाई प्राप्त भयो र बाप दादा ती बच्चाहरूलाई सम्मुख हेरेर पदम गुणा याद प्यार दिइरहनु भएको छ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबा वरदान दिँदै हुनुहुन्छ, आफ्नो पूर्वज स्वरूपको स्मृतिद्वारा सर्व आत्माहरूलाई शक्तिशाली बनाउने आधार उद्धार मूरत भव। यस सृष्टि वृक्षको मूल फेद सर्वका पूर्वज तिमी ब्राह्मण अनि देवता हौ। सृष्टिरूपी वृक्षको मूल फेद सर्वका पूर्वज अनि तिमी ब्राह्मण अनि देवता हौ। हरेक कर्मको आधार, कुल मर्यादाको आधार, रीति रसमको आधार तिमी पूर्वज सर्व आत्माहरूका आधार र उद्धार मूरत हौ। तिमी फेदद्वारा नै सर्व आत्माहरूलाई श्रेष्ठ सङ्कल्पहरूको शक्ति वा सर्वशक्तिहरूको प्राप्ति हुन्छ। तिमीलाई सबैले फलो गरिरहेका छन्। त्यसैले यति ठूलो जिम्मेवारी सम्झेर हरेक सङ्कल्प र कर्म गर, किनकि तिमी पूर्वज आत्माहरूको आधारमा नै सृष्टिको समय र स्थितिको आधार छ। त बाबाले वरदान दिनुभयो, आफ्नो पूर्वज स्वरूपको स्मृतिद्वारा सर्व आत्माहरूलाई शक्तिशाली बनाउने आधार र उद्धार मुहूर्त हामी आत्माहरू हौँ। सृष्टिरूपी वृक्षको मूल फेद हामी ब्राह्मण आत्मा हौँ, देव आत्माहरू हौँ। त हाम्रो पूर्वज स्वरूपमा, आफ्नो पूर्वज स्वरूपमा स्थित भएर सारा वृक्षलाई सकाश दिनु छ, शक्ति दिनु छ, प्राप्तिको अनुभूति गराउनु छ। स्लोगन, जसले सर्वशक्तिरूपी किरणहरू चारैतिर फैलाउँछ उनै मास्टर ज्ञान सूर्य हुन्। जसले सर्वशक्तिरूपी किरणहरू चारैतिर फैलाउँछ, सर्वशक्तिको किरण चारैतिर फैलाउनेवाला नै मास्टर ज्ञान सूर्य हुन्। ओम शान्ति।